मेरो काम आफ्नो भएको हुनाले मलाई पढ्ने टाइम अलिकति एकदमै व्यस्तता भएको कारणले गर्दा पढ्न अलि एकदमै गाह्रो भइरहेको थियो। जस यो टेक्निकले मलाई लगभग 50% चाहिँ एकदमै स्योरली छु म होइन। मलाई लाग्छ यो टेक्निकले मैले राम्रोसँग एक्सर्साइज गरेँ भने जस मैले सोचेभन्दा धेरै नै पाउँछु जस्तो जस महसुस चाहिँ भएछ। मलाई पनि पहिले चाहिँ अलिअलि यो खै के यो ट्यालेन्टले मात्रै गर्न सक्छ भन्ने मलाई पनि लागेको थियो होइन। तर यहाँ आइसकेपछि मलाई लाग्यो कि जस्तोले पनि गर्न सक्छ। नमस्ते, म पदम नेपाली। म घर चाहिँ जुम्ला, बसाइ बुटोल र कार्यक्षेत्र चाहिँ धरान।
अहिले तपाईँ कहाँबाट आउनुभएको?
म धरानदेखि।
धरानदेखि आउनुभएको। यो 10 दिनको प्रोग्रामको लागि मात्र आउनुभयो?
हजुर।
ओके, त्यत्रो टाढाबाट आउनुभएको छ, पक्कै कुनै न कुनै अपेक्षाहरू लिएर आउनुभयो होला।
हजुर।
होइन, कतिको परिपूर्ति भइरहेछ त?
मैले सोचेभन्दा अलि धेरै नै मैले पाएँ।
ओके, तपाईँले सोच्नु भएकोमा के के थियो? केही मेन्सन गर्नु मिल्छ?
म चाहिँ दुईवटा कुराले आएको थिएँ, एउटा स्कुलको र एउटा मेरो आफ्नो लागि होइन। अब मैले धेरै इन्टरभ्यूहरू हेर्दा अर्पण सरको अब नेपालको एजुकेसन सिस्टमलाई चाहिँ हामीले बदल्नुपर्छ हाम्रै पालामा भन्ने जस्ता धेरै मैले सुनेको कारणले होइन। अब उहाँले मात्रै त सक्नुहुन्न सबै गर्न होइन, त्यसमा चाहिँ हाम्रो पनि केही योगदान दिनुपर्छ भन्ने तरिकाले मैले स्कुल खोलेको छु एक वर्ष अगाडिदेखि होइन। त्यो स्कुलमा चाहिँ बच्चाहरूलाई प्राइमेरी लेभलदेखि नै कसरी उहाँहरूलाई राम्रो गर्ने भनेर त्यो मेरो विचार थियो। अनि त्यसको लागि पनि आएको थिएँ म। मेन चाहिँ मेरो त्यो हो। सेकेन्डमा चाहिँ म आफूलाई पनि अब मेरो पढाइ एजुकेसन सेक्टरमा म लोकसेवा तयारी पनि गर्दैछु। त्यसको लागि मेरो काम आफ्नो भएको हुनाले मलाई पढ्ने टाइम अलिकति एकदमै व्यस्तता भएको कारणले गर्दा पढ्न अलि एकदमै गाह्रो भइरहेको थियो। जस यो टेक्निकले मलाई लगभग 50% चाहिँ एकदमै स्योरली छु म होइन। अब त्योभन्दा पछि चाहिँ अब मैले आफूले कति एक्सर्साइज गर्छु त्यसमा भर पर्छ। तर मलाई लाग्छ यो टेक्निकले मैले राम्रोसँग एक्सर्साइज गरेँ भने जस मैले सोचेभन्दा धेरै नै पाउँछु जस्तो जस महसुस चाहिँ भएछ अहिले। मेरो स्कुलमा मैले मेरो टिचरहरूलाई नेक्स्ट कहिले मिल्छ मैले अर्पण सरको कार्यक्रममा राख्ने विचार गरेको छु होइन। उहाँहरूलाई राखेपछि त्यही अनुसारको अब छिट्टै परिवर्तन होला चाहिँ म पनि भन्दैन मेरो स्कुलमा पनि होइन। तर मिनिमम 6 महिना एक वर्षमा चाहिँ जस यो मेथडबाट प्रयोग गर्दा बच्चाहरूलाई जो 50% चाहिँ राम्रोसँग एप्लाई गर्न सकिन्छ जस्तो चाहिँ मलाई लागेको छ।
ओके, मिन 6-7 महिनाभित्रमै धेरै कुराहरू चेन्ज हुन्छ।
हजुर,
पहिलाको जुन पढ्ने विधि छ, रटान हानेर पढ्ने विधि छ, त्यसबाट चाहिँ केही बाहिर निक्लिन सकिन्छ भन्न सकिन्छ यसबाट चाहिँ।
विधि त्यो मैले चाहिँ त्यो अपेक्षा गरेको छु।
ओके, तपाईँ समस्त विद्यार्थी वर्गहरूमा र तपाईँको जति पनि लोकसेवा प्रिपरेसन गर्दै हुनुहुन्छ उहाँहरूलाई अर्पण शर्मा सरको बारेमा र यो विषयको बारेमा, यो विधिको बारेमा के भन्न चाहनुहुन्छ?
अब उहाँले जुन आफ्नो उमेरमा जुन कुराहरू ल्याउनु भएको छ, उहाँले जुन वर्ल्ड रेकर्ड राख्नुभएको छ होइन, त्यो चाहिँ उहाँले भनेको कुरा अनुसार जस्तो मैले मात्रै होइन सबैले गर्न सक्छ र यो मेथड प्रयोग गरेपछि सबैले गर्न सक्छ भन्ने जुन हामीले इन्टरभ्यूमा हेरिरहेछौँ त्यो कुरा त यहाँ आएर उहाँसँग फेस गरेर उहाँको ट्रेनिङ 10 दिन लिएर मात्रै थाहा हुने कुरा हो। मलाई पनि पहिले चाहिँ अलिअलि यो खै के यो ट्यालेन्टले मात्रै गर्न सक्छ भन्ने मलाई पनि लागेको थियो होइन। तर यहाँ आइसकेपछि मलाई लाग्यो कि जस्तोले पनि गर्न सक्छ, किनभने एक्सर्साइज गऱ्यो भने त्यो एप्लाई गऱ्यो भने गर्न सक्छ। त्यो भएर हरेकले एकचोटि उहाँसँग आएर यो क्लास लिएर यो टेक्निकहरू सिकेर आफूलाई, समाजलाई र सिङ्गो देशलाई परिवर्तन गर्न चाहिँ ठुलो मद्दत पुग्छ। एकछिन आउनुहोस् भन्छु म।
ओके, हजुरको समयको लागि अनि हजुरको स्कुलको लागि हामी धेरै धेरै शुभकामना अनि बेस्ट विशेष प्रदान गर्न चाहन्छौँ पदमजी।
Thank you sir.
हस्, thank you so much.